हेलो गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो सिआरसी ब्लगमा। म चाहिँ बालाजु साइडतिर छु। आजको कन्टेन्ट चाहिँ कस्तो हुन्छ भने म चाहिँ कान नसुन्ने, नबोल्न सक्ने लाटो भएर चाहिँ म भिडियो बनाउने ट्राई गर्दैछु र कसले कस्तो बिहेभ गर्छ, कस्तो चाहिँ रियाक्सनहरू आउँदो रहेछ म तपाईँहरूलाई देखाउने छु। तपाईँले फुल भिडियो हेर्नको लागि चाहिँ मेरो सिआरसी ब्लगमा युट्युबमा जानुपर्छ। म चाहिँ यहाँबाट चाहिँ अब रत्नपार्क जाने सोचेँ र मैले दाइलाई भने, इसारामा भने, दाइले हुन्छ कति रुपियाँ भनेर मलाई 20 रुपियाँ लिनुभयो त्यहाँबाट र मलाई त्यो ठाउँमा झारिदिनुहोस् भनेर भने, ओके भन्नुभएको छ है। चाहिँ यहाँबाट चाहिँ म रत्नपार्क जान रेडी भइसकेँ र गाडीको ड्राइभरले मलाई राम्रो रेस्पोन्स गर्नुभयो होइन। यहाँनिर दाइले मलाई 20 रुपियाँ लाग्छ, मलाई त्यहाँ झारिदिनुहोस् भनेर मैले फोनबाट र इसारा दिएँ र मैले लेखेर पनि दिएँ, ओके भन्नुभयो। यहाँबाट चाहिँ राम्रो रेस्पोन्स पाएँ। तर मलाई चाहिँ अरूले चाहिँ हेरी हेरी गर्नुभएको थियो होइन, तर यति मान्छे यसरी राम्रो मान्छे गुङ्गा भनेर भन्यो भनेर सोच्न पनि सक्छ मान्छेहरूले। सबैजनाले मलाई हेरिराख्नु भएको थियो, तर म त्यसमा चाहिँ लजाएन। मैले आफ्नो जुन काम गर्नु थियो मैले त्यो काम चाहिँ मैले मजाले गरेँ। म चाहिँ फाइनली गाइज अब रत्नपार्क पुग्नलाई थोरै बाँकी छ र म यहाँबाट रत्नपार्क पुगिसकेपछि चाहिँ फेरि कहाँ जाने निर्णय हुन्छ म त्यही अनुसार तपाईँलाई भिडियो बनाउँछु होइन। तर म चाहिँ अब यहाँबाट रत्नपार्क पुगिसकेको छु र मैले उहाँहरूलाई भनिसकेको छु मलाई यो ठाउँमा झारिदिनु भनेर गाइज। र यहाँ चाहिँ पुग्न लागिसक्यो। ल म फाइनली पुगिसकेँ नै भनौँ होइन। अब यहाँबाट पुगिसकेपछि चाहिँ मैले चाहिँ अब फेरि कहाँनिर जाने कहाँनिर झर्ने भनेर फेरि म त्यही अनुसार इसारा गर्छु र मैले एकजना ट्राफिक सरलाई पनि मैले उतानिर सोधेको थिएँ, उहाँले पनि मलाई राम्रो रेस्पोन्स दिनुभयो। यताबाट जाऊ त्यहाँबाट 2 मिनट लाग्छ भने मलाई ट्राफिक सरले पनि मलाई भन्नुभयो। र म चाहिँ काठमाडौँतिर यसै भिडियो बनाउनलाई चाहिँ धेरै लाज लाग्थ्यो र आज चाहिँ म चाहिँ एकदमै लजाएर पनि भिडियो बनाइरहेको छु। क्यामेरा समात्न अलिकति प्रायः जसो मान्छेले भिडियो के खिचिरहेको छ भनेर सोच्छ नि त, त्यस्तो पनि लागिरहेको थियो। तर मैले चाहिँ केही कुनै ऊ नै नगरिकन मैले आफ्नो भिडियो बनाउन सुरु गरिसकेको छु। गाइस हेर्दै गरौँ कहाँनिर के हुन्छ कस्तो हुन्छ, तपाईँहरू पनि हेर्दै गर्नुहोस्। मलाई यतातिर चाहिँ राम्रो लाग्यो, राम्रो लागेर चाहिँ मैले भिडियोहरू बनाउँदै गइरहेको छु। यतातिर पोखरीहरू होइन, अब सबै कुराहरूको भिडियो बनाउँदै गइरहेको छु। र फेरि फाइनली म चाहिँ अब एउटा के डिसाइड गर्छु र भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ म चाहिँ कलङ्की जाने कताबाट हो भनेर चाहिँ म भिडियो बनाउँदै जान्छु र मान्छेहरूलाई सोध्छु। म आफू बोल्न नसक्ने भएर चाहिँ म ट्राफिक सरलाई पनि मैले सोधिसकेँ फाइनली। र म यहाँबाट फेरि रत्नपार्क यतातिर ऊ पार्कतिर गएर बस्ने मेरो प्लानिङ छ। थोरै बेर बस्छु र मेरो साथीहरू पनि त्यतातिर आउँछु भनेर चाहिँ मलाई फोन गरिसकेको छ साथीहरूले। र मैले चाहिँ अब चाहिँ फेरि यहाँबाट चाहिँ रत्नपार्कबाट चाहिँ उता कलङ्की जाने साइडतिर चाहिँ म अब उहाँहरूलाई एउटा क्वेसन गर्छु, जस्तै क्वेसन भन्दा पनि म सोध्छु होइन, आफू बोल्न नसक्ने भएको कारणले कतिले चाहिँ हेल्प गर्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाइरहेको। रत्नपार्कको साइडतिर पुगिसकेँ चाहिँ म पुगिसकेर चाहिँ म फेरि भिडियो बनाउन सुरु गरिसकेको छु। र गाडीहरू चाहिँ लाइनै छ होइन, गाडीहरूको लाइन छ, कलङ्की जाने गाडीहरू चाहिँ मलाई थाहा छ फेरि कहाँबाट कहाँ जाने भनेर सबै कुरा थाहा छ। तर मैले चाहिँ कस्तो रेस्पोन्स आउँछ, मान्छेहरूले कस्तो बिहेभ गर्छ त भनेर चाहिँ मैले यो भिडियो चाहिँ बनाइराखेको छु। तर अहिलेसम्म मलाई कुनै मान्छेले पनि त्यस्तो गरेको छैन होइन, तर राम्रै गरिरहेछ होइन, यताबाट यता यताबाट यता भनेर सिकाइरहेको छ। मैले चाहिँ आफूले इसाराले नबुझेको कारणले चाहिँ एउटा कपी र पेन किन्ने चाहिँ डिसाइड गरेको छु। कपी र पेन किनिसकेपछि चाहिँ मैले कपी र पेनमा चाहिँ लेखेर चाहिँ म यो ठाउँमा जाने हो, कताबाट गाडी लाग्छ भनेर उहाँले मलाई सिकाइदिनुहुन्छ। म त्यसमा लेखेर चाहिँ उहाँलाई दिन्छु, उहाँले चाहिँ मलाई सिकाउनुहुन्छ या त्यो कपी हेर्नुहुन्छ हुँदैन र के भन्नुहुन्छ कस्तो भन्नुहुन्छ। र म यस कुराको लागि चाहिँ म फेरि कपी किन्न जान्छु। मैले चाहिँ यहाँनिर चाहिँ कस्तो डिसाइड गरेँ भन्दाखेरि चाहिँ म चाहिँ यहाँ बाटो क्रस गर्दैछु। यहाँ बाटो क्रस गरेर सकिसके चाहिँ म उतापट्टि गएर त्यहाँनिर कपडा पसलहरू हुन्छ, त्यहाँनिर चाहिँ म एउटा टी सर्ट किन्ने निर्णय गरेको छु। टी सर्ट अब सर्टको लागि चाहिँ म बुझ्दैछु होइन, कपडा पसलमा। यो साइडतिर चाहिँ बन्द रहेछ, म चाहिँ यहाँ आएर चाहिँ सोध्छु भनेको यो साइडतिर बन्द रहेछ, अब अर्कोतिर जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ आर्मीहरूको घोडाहरू चाहिँ मजाले कुदिरहेको रहेछ। मलाई पनि कस्तो मजाक लागेर मैले भिडियो बनाएको छु। र यसरी म यतापट्टि गएर चाहिँ यतातिर अलिकति फोहोर रहेछ, ठिकै छ, यो बाटो बनिरहेको रहेछ, पानी परेर हिलो हिलो छ। फाइनली त्यहाँनिर चाहिँ कपडा पसल देखिसकेर म त्यहाँ गएर चाहिँ दाइले एउटा कपडा सर्ट छ कि छैन भनेर म चेक गर्छु र दाइले मलाई कस्तो रेस्पोन्स दिनुहुन्छ तपाईँहरू हेर्दै गर्नुहोस् है त। र दाइले चाहिँ मलाई चाहिँ मैले चाहिँ दाइलाई इसारामा भनिरहेको थिएँ र इसाराबाट चाहिँ दाइले मलाई चाहिँ सर्ट चाहियो भनेर चाहिँ मैले दाइले भनिरहेको थिएँ। त्यस्तै जुन उहाँले चाहिँ देखाइराख्नु भएको थियो त्यो सर्ट चाहिँ भनेर म उहाँलाई बुझाइराखेँ र उहाँले चाहिँ मलाई भित्र देखाउन जानुभयो। र देखाउन गइसकेपछि मैले चोइस गर्दैछु टी सर्ट नै, मैले चाहिँ टी सर्ट नलग्ने, मलाई चाहिँ सर्ट चाहियो भनेर चाहिँ मैले उहाँलाई क्वेसन गरेको थिएँ र उहाँले मलाई सर्ट देखाउँदै हुनुहुन्थ्यो र मलाई एउटा झुन्डेको सर्ट चाहिँ देखिरहेको थिएँ। त्यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ झुन्डेको सर्ट चाहिँ मलाई यसो ठिकै लाग्थ्यो। र यो टी सर्टको चाहिँ उहाँले चाहिँ मलाई 1250 रुपियाँ भन्नुभएको थियो। 1250। मैले अस्ति भर्खरै यही ठाउँबाट मैले 600 रुपियाँ मैले यो सर्ट किनेको थिएँ। र ठिकै छ, केही छैन, तर उहाँले मलाई थोरै गर्नुभयो। यो सर्टलाई चाहिँ मलाई 1250 रुपियाँ भन्नुभयो। मैले चाहिँ अलिक कम गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई फोन देखाएर चाहिँ मलाई चाहिँ 150 रुपियाँ डिस्काउन्ट दिने भन्ने निर्णय गर्नुभएको थियो। 1200 रुपियाँ, 1250 रुपियाँ सर्टको भन्नुभएको थियो। र मैले डिस्काउन्ट दिनु भन्दाखेरि चाहिँ उहाँले मलाई 150 रुपियाँ चाहिँ डिस्काउन्ट दिनुभएको थियो। र 150ले गर्दाखेरि चाहिँ मलाई चाहिँ 1150 लग भनेर भन्नुभएको थियो। 1150मा पनि धेरै महँगो थियो, किनभने मैले त्यही पसलमा गएर मैले त्योभन्दा एक डेढ हप्ता अगाडि त्यही पसलमा गएर मैले चाहिँ किनेको थिएँ। र उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने त्यहाँ माइनस हुँदैन, यति हो, फिक्स रेट हो भन्नुभयो। ठिकै छ भन्नुभयो। र म अब यहाँबाट चाहिँ फेरि लागिसकेँ र यहाँबाट लागिसकेपछि म दिल्ली बजारतिर घुम्दैछु। यहाँबाट अब अगाडि स्टार मल साइडतिर जाने मेरो निर्णय छ। पुतली सडकमा म हिँड्दैछु। र यहाँबाट चाहिँ म अघि चाहिँ मैले के डिसाइड गरेको थिएँ भन्दाखेरि चाहिँ एउटा कपी र पेन लिन्छु। कपी र पेन ल्याइसकेपछि चाहिँ म जुन ठाउँमा जाने त्यो ठाउँको चाहिँ म नाम लेख्छु। नाम लेखिसकेपछि चाहिँ अरूले देखाउँछु। देखाइसकेपछि चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई सिकाइदिनु हुन्छ हुँदैन र उहाँले मेरो कपी हेर्नुहुन्छ हुँदैन भनेर चाहिँ मैले यो डिसाइड चाहिँ फेरि गरेको छु। र म अब यही थोरै अगाडि चाहिँ म कपी किन्न जानेछु। कपी र पेन किन्ने, कपी र कलम किन्ने भनिसकेँ र कपी र कलमको लागि चाहिँ म यहाँ पसलनिर जाँदैछु। र यो पसलमा चाहिँ म लाटो नै भएर सोध्छु है त। ल, यहाँनिर चाहिँ आन्टी हुनुहुन्छ र आन्टीलाई मैले यसो यसो गरेर इसाराले चाहिँ म पेन लिनु भनेर मैले भनिरहेको थिएँ र पेन मलाई दिनुभयो। पेन दिइसकेपछि कति रुपिस त भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई 20 रुपियाँ भन्नुभयो। र मैले नबुझेको जस्तो गरेर चाहिँ उहाँले चाहिँ पेन गरेर लेखले चाहिँ उहाँले मलाई लेखिदिनु भयो र लेखेर चाहिँ मलाई 20 रुपिस भन्नुभयो। र 20 रुपिस भनेपछि मैले ओके भने। त्यसको लागि चाहिँ फेरि मैले कपी हेरेँ। कपी मैले निकाल्नु, यो निकालिदिनु भने उहाँले चाहिँ त्यो कपी निकालिदिनु भयो। त्यसको चाहिँ कति भन्दाखेरि चाहिँ 80 रुपिस रहेछ। र पेन र कपीको मैले 100 रुपिस चाहिँ उहाँलाई दिन्छु। र 100 रुपिस उहाँलाई दिइसकेपछि चाहिँ म यहाँबाट लाग्नेछु। यहाँ चाहिँ म 100 रुपिस बुझाउँछु, किनभने पेन र कपी ल्याइसकेको छु। मैले 100 रुपिस दिएँ र म यहाँबाट फर्किन्छु र म चाहिँ यसमा लेखेर चाहिँ सोध्छु। फाइनली मैले चाहिँ कपी लिएर आइसकेँ। कपी लिएर आइसकेपछि अब म चाहिँ यहाँबाट थोरै अगाडि जानेछु र यहाँबाट थोरै अगाडि गइसकेपछि चाहिँ चोकमा चाहिँ मेरो साथी आउँदै हुनुहुन्छ र साथीलाई भेट्छु र त्यहाँबाट चाहिँ म चाहिँ चितवनतिर जानुपर्ने हुन्छ। आज मेरो चितवनको यात्रा छ र सबैले राम्रै रेस्पोन्स दिनुभयो, सबैतिर ऊ भयो। र म यहाँनिरलाई सोधौँ है के भन्नुहुन्छ।